यो हो दाउने बजार। दाउने बजारमा नि आज चहल पहल एकदमै देख्न सकिन्छ, किन दसैँ तिहार सकियो, सबैजना अब आफ्नो आफ्नो गन्तव्यतिर लाग्दैछन्। र यहाँ होटलहरूमा नि देख्न सकिन्छ प्राय गाडीहरू खाजा खानलाई रोकेका छन्। एकदम ओहो, यतातिर त कहिले बनाउने होला यो पर्खालहरू, कहिले बनाउने हो नाला। अझ यो दाउने सडक खण्डमा धेरै काम छ। यस्तोमा त बिस्तारै चलाउनु पर्छ, यो पानी हालेर यसमा पनि चिप्लिने डर छ, विशेष गरी दुई पाङ्ग्रे सवारी साधनलाई। दाउनेदेखि दुम्कीबास जाने क्रममा काम भने भएको देखिएको छैन। ओहो, यहाँ त निकै ठुलो पहिरोको जोखिम रहेछ। अब आउने सालमा त सायद वहीँ माथिसम्मै पुग्छ होला पहिरो। यहाँ पहिरो आएर रुखहरू कतिवटा ढलिसक्यो, अब अर्को साल सायद पहिरो आएर ढल्ने सम्भावना हुन्छ। यहाँ निकै फराकिलो छ। यो एक वर्षमा बन्ला जस्तो लाग्दैन मलाई। अझ यो दाउने सडक खण्ड मात्र बन्नलाई कम्तीमा 2 वर्षभन्दा बढी नै समय लाग्छ। भनेपछि यो बुटवल नारायणघाट सडक खण्ड पुरै रूपमा बन्नलाई अझै पनि समय थपिन्छ। एक लेभलको त बाटो नै छैन यहाँ, यस्तो जम्पिङ छ, त्यो हिँड्ने मान्छेलाई पनि थाहा हुन्छ यो बाटो कस्तो छ। ओहो, यो ट्रकले फेरि भुस लाँदैछ, यस्तो उफ्रिन्छ यो भुस लाँदा यो ट्रकहरू पल्टिने डर हुन्छ खाल्डा खुल्डीले गर्दा, किन धेरै हाइटै हुन्छ, त्यसले गर्दा। यो ट्रकलाई त कटेर जान्छु म। म बर्धारदेखि दाउनेसम्म आइसक्दा पनि एक ठाउँमा मात्र मैले काम देखेँ, खुर्सानी खोला नजिक। त्यहाँ पनि अहिले खाजा खाने टाइम हुँदै थियो, प्रायः त्यहाँ काम गर्ने कामदारहरू आराम गर्दै थिएन, तर यता भने काम भएको छैन। अहिले त्यही पानी परेको छैन, यो बेलामा त धमाधम काम हुनुपर्ने हो। बर्खायाममा काम भएको जस्तो देखाउने, तर अहिले यो बर्खायाम सकिए पछाडि त यहाँ काम ठप्प देखिन्छ, कहीँ छैन काम भएको। नाला अब बनाउने सुरसार हुँदैछ कि यस्तै हो, यो छेउछेउमा अलिअलि खनेको जस्तो छ। यो दाउने सडक खण्डमा कहीँ न कहीँ गाडी बिग्रेकै हुन्छ, यस्तो छ। जेसिबी नै बिग्रियो, यस्तो छ, कहीँ काम छैन। यहाँ चाहिँ सुक्खा पहिरो आएको देखिन्छ, खोलै बगेको जस्तो छ माथिबाट। यो बर्खायाममा त झन् के होला यहाँको अवस्था। यो ठाउँमा कहिले पर्खाल उठाउने, नाला कहिले बनाउने, सडक कहिले बनाउने, धेरै काम देखिन्छ। यही नै हो अस्ति नै पहिरो आएको र एउटा बसै यहाँ भाँसिएको थियो पहिरोमा। एकदमै यहाँ जोखिम छ र यहाँ पर्खाल उठाउने काम हुँदैछ, तर काम गर्ने कामदार जम्मा मैले 3 जना देखेँ, एकजना सुपरभाइजर, यो 4 जनाले गरेर कहिले सक्ने होला यो दाउने सडक खण्डको यो बाटो। के भन्दैछ हजुर? ए पर्खाल 4 जना मात्र हुनुहुन्छ काम गर्ने? 6 जना हुनुहुन्छ। एकदम गाह्रो छ यहाँ। दाउनेदेखि दुम्कीबास जाने क्रममा मैले एक ठाउँमा काम देखेँ, जुन पर्खाल उठाउने काम हुँदैछ। त्यहाँ चाहिँ मैले सोधेँ 5 जना मात्र काम गर्दो रहेछन्। भनेपछि यत्रो नाला बनाउन यो 5 जनाले कति वर्ष लाग्ला? यो काम गर्ने कामदार एकदमै कम देखियो। पानी छ्यापेर मात्र हुँदैन, काम पनि देखाउनु पर्यो। यो 14 किलोमिटर पार गर्नु पनि घन्टौँभन्दा बढी नै समय लाग्छ। फेरि मोटरसाइकल चलाउँदालाई नि यो हातै दुख्छ, किन एकदम जम्पिङ छ, जम्पिङले गर्दा हातै दुखेर आउँछ। यहाँ पनि यस्तै छ। यो काम किन भएको छैन? यस्तो सास्ती भएर हिँड्नु परेछ यो सडक खण्डमा। ओहो, यहाँ फेरि पोखरी नै छ, यी पानी जम्मा गरेर राखिएछ। अब किन होला पानी जम्मा गरेर राखेको कि माथिबाट पानी आएको हो। र यहाँ थोरै जाम पनि देख्न सकिन्छ, किन यहाँ एकदमै साँघुरो छ। अहिले यहाँ पुल बनाउने काम चल्दैछ, तर काम गर्ने कामदारै छैनन्, केही छैन यहाँ। त्यो सानो कार आउनै सके छैन, किन उसको बोडी जम्मै उसमा जमिन छोइरहेछ, सानो छ हाइट र बिचमा उठेछ, त्यसले गर्दा एकदम यस्तो छ। कस्तो सास्ती भएर हिँड्नु परेछ। अहिले दिउँसोको 2 बज्न आँटिसक्यो। यतातिर नि गाडीहरूको लाइनै भइसक्यो। यतातिर गाडीहरू आउने क्रम जारी छ। यस्तो छ, यस्तो हाइटी रहेछ यहाँ, अनि यहाँ यस्तो छ, कसरी आउँछन् त गाडीहरू? यहाँ त आएर एक दुई टिप्पर ग्राभल हालिदिनु नि।
ओहो, यहाँ निकै फराकिलो छ। काम भने कहीँ चले होइन, कहीँ देखिएन काम भएको। यस्तो बेलामा त मान्छे लगाएर छिटो काम सम्पन्न गरेको भए हुन्थ्यो। के कामले ढिलाइ हुँदैछ? यो कारलाई त ओभरटेक गर्नु पर्यो, निकै बिस्तारै चलायो। नयाँ हो कि क्या हो कार पनि, कहिलेसम्म बनिसक्छ होला? यो बन्दैन, यो 2083 मा काम सम्पन्न हुँदैन। बुटोल नारायणघाट सडक खण्डले म्याद थप्नु नै थियो भने एक वर्षको म्याद किन थप्नु पर्यो? काम सम्पन्न हुँदै हुँदैन। त्यो घरिघरि म्याद थप्नुभन्दा बरु एकैचोटि मलाई 2 वर्ष 3 वर्षको म्याद थप गर्नु पर्यो भनेपछि त सायद हुन्थ्यो कि। एक एक वर्षको म्याद थपेर यात्रीहरूलाई, जनताहरूलाई आश्वासन देखाउने अब बन्छ अब बन्छ भनेर के कामले काम ढिलाइ हुँदैछ? काम गर्ने कामदार त छैनन् यहाँ, न कुनै मेसिनहरू छ अहिले यो ठाउँमा। यो दाउने सडक खण्ड सबैभन्दा ध्यानमा खिचिएको ठाउँ भइसक्यो अहिले। यस्तो यहाँबाट फेरि पानी आउँदैछ, यहाँबाट आरसिसी ढलान सुरु हुन्छ। आरसिसी ढलान भयो भने त ठिकै हुन्छ, एक लाइनको मात्र भइदियो भने नि राम्रो हुन्छ, तर छैन, कहीँ कहीँ मात्र छ एकतर्फे आरसिसी ढलान। र बाबा विश्वकर्मा मन्दिरनिर आइपुग्यो। यहाँको बाटो भनेको एकदम सधैँ जाम हुने ठाउँ यही हो। जय हो बाबा विश्वकर्मा, रक्षा गर्नु होला सबैको, कल्याण रहोस् सबैमा। यस्तो छ। यहाँ चाहिँ अझै पुल बनाउने काम चल्दैछ, तर काम गर्ने कामदार छैन, न कुनै मेसिन छ। एक वर्षको लक्ष्य लिएको छ, एक वर्षमा यो काम सकिन्छ र? ओहो, यता पानी छ्याप्ने सुरु। पानी मात्र छ्यापेर के गर्नु? सक्छौ भने बाटो बनाऊ न। यहाँ जेसिबी नै बिग्रेको अवस्था जस्तो छ। अगाडि पनि हामीले देखियो यसका एउटा स्काभेटर बिग्रेको। काम भने अहिले ठप्प छ, काम कहीँ कतै चालु अवस्थामा देखिएन हामीले। अब दुम्कीवास आउनलाई करिब करिब 1.5 किलोमिटर मात्र छ। यो 7 किलोमिटरको दूरीमा एक ठाउँमा मात्र हामीले काम देखियो, नाला बनाउने काम, जुन कि 5 जना कामदारहरू मिलेर बनाउँदैछन्। र पानी छ्याप्ने काम यहाँ रात दिन हुन्छ, 2-2 घन्टामा यहाँ पानी सुकेर जान्छ, फेरि टरकमा ल्याउने, पानी छर्ने, फेरि ल्याउने, फेरि छर्ने, त्यस्तो काम भने निरन्तर भइरहेको छ। यसमा एम्बुलेन्सहरूलाई कति सास्तीभित्र भएको पेसेन्टलाई, बिरामीलाई यस्तो जम्पिङमा, यस्तो बाटोमा पानी छापेर यहाँ खोलै बगिसक्यो। यस्तोलाई महेन्द्र राजमार्ग भन्न पनि सुहाउँदैन। यो फुटालेर यत्तिकै राख्नुभन्दा त बरु पुरानै कालोपत्रे बाटो भइदिएको भए राम्रो हुन्थ्यो। कम्तीमा त्यो बाटो त सहज तरिकाले हिँड्न सकिन्थ्यो, तर यस्तो फुटाएर पानी छ्यापेर विशेष गरी दुई पाङ्ग्रेलाई बढी जोखिम हुन जान्छ, गाडी चिप्लिने डर हुन्छ। ओहो, कुन तरिकाले यहाँ सवारी साधनहरू जाँदैछन् आउँदैछन् त्यो त चालकहरूलाई मात्र थाहा हुन्छ कसरी लैजानुपर्छ यो बाटो। यो बाटो हिँड्नलाई नि मान्छेहरू डराउँछन्। यस्तो छ यी रोडको बिचबिचमा ठुल्ठुलो ढुङ्गा। यहाँबाट आरसिसी ढलान सुरु हुन्छ, तर यो आरसिसी ढलान बहुत पुरानो आरसिसी ढलान हो। यो करिब करिब आजभन्दा 20-25 वर्ष अगाडि नै बनिसकेको यो आरसिसी ढलान हो। गाडी पनि नालामा जान्छ भन्ने डर भइसक्यो उसलाई। यो सडक खण्डमा काम भने कहीँ देखिएन, बहुत ढिलो सुस्तले काम भएको देखिन्छ। काम गर्ने कामदार छैन, मेसिन छैन, ठाउँ ठाउँमा यस्तो माटोको थुप्राहरू राखेर के गर्नु, छिनछिनमा पानी हाल्नु, त्यसरी मात्र यो रोड कहाँ बन्छ त। र यहाँ आरसिसी ढलान बन्ने तयारी हुँदैछ। यो अहिले पिसिसी ढलान भइसकेछ, अब यसमाथि आरसिसी ढलानको बेस तयार हुन्छ। र यहाँ काम चालु अवस्थामा देखिन्छ, तर काम गर्ने कामदार 5 जना मात्र देखियो। काम एकदम सुस्त गतिले हुँदैछ। योभन्दा धेरै त बरु एउटा घर बनाउनेमा हुन्छ। यहाँ चिप्लिने डर, पानी नपर्दा नि पानी परेको जस्तो देखिने, अरू काम होस् नहोस् तर पानी छ्याप्ने काम चाहिँ घन्टौँ घन्टौँमा हुन्छ यहाँ। र अब यो दुम्की बाँसदेखि पूर्वतिर जाने सहजै छ, त्यस्तो अप्ठ्यारो कहीँ छैन। अब जोखिमपूर्ण छ भन्ने मुगलिम सडक खण्डमा होला। यता भने कहीँ त्यस्तो बाटो बिग्रिने त्यस्तो छैन। अब प्राय अगाडिबाट बाटो सहजै यात्रा गर्न सकिन्छ। तर दुम्कीबाँसदेखि बर्दहाटसम्मको यात्रा अलिक कठिन यात्रा हुन जान्छ। यस्तो यो पानी छ्यापेर डरै लागेर आउने, कहीँ चिप्लिने हो कि। दुम्कीबाँस बजार आउनुभन्दा अगाडि ओहो यस्तो छ। यो पुल पार गरे पश्चात बाटो सहज हुन जान्छ। अब हामी दुम्कीबाँस बजार आइपुग्यौँ। दुम्कीबाँस बजारदेखि बाटोको अवस्था एकदम राम्रो छ, कहीँ गुनासो छैन।